आजको यो गहिरो छलफलमा हामी एउटा अनौठो विरोधाभासको कुरा गर्दैछौँ। जस्तै भनौँ न, तपाईँ एउटा पखटे भचिएको र भित्रबाट धुवाँ आइरहेको हवाईजहाजमा पक्का पनि बस्नुहुन्न।
एकदम। को बस्छ र त्यस्तोमा? ज्यानको माया त सबैलाई हुन्छ नि।
हो नि, त्यो जहाजमा हाम्रो ज्यान सुरक्षित छ भन्ने कुनै प्रमाण नै हुँदैन। हामी मानिसहरू एउटा सामान्य लिफ्टमा चढ्दा पनि त्यो चुडिँदैन र सुरक्षित रूपमा माथि पुग्छ भन्ने कुनै न कुनै तार्किक आधार खोज्छौँ क्यारे।
सही कुरा। हामी भौतिक सुरक्षाको लागि त्यति धेरै प्रमाण खोज्छौँ।
तर अचम्मको कुरा के छ भने नि, दैनिक जीवनमा यति धेरै प्रमाण खोज्ने हामी मानिस जब आफ्नै जीवनको सबैभन्दा ठूलो र गहिरो विश्वासको कुरा आउँछ, तब किन अन्धकारमा हम फाल्न खोज्छौँ?
त्यो चाहिँ सबैले सोच्नै पर्ने कुरा हो।
त्यही त। आज हामी यही विरोधाभासलाई चिर्दैछौँ। हामीसँग आज एउटा निकै पुरानो र रोचक चित्रको सन्दर्भ छ, जसमा तीनजना व्यक्तिहरू अत्यन्तै गहिरो वैचारिक छलफलमा मग्न भएको देखिन्छन्।
हो, त्यो चित्रले आजको हाम्रो विषयवस्तुलाई ठ्याक्कै जोड्छ।
आज हामी एपोलोजेटिक्सको आवश्यकता र यसको संवादात्मक महत्त्वको बारेमा मन्थन गर्दैछौँ। हाम्रो स्रोतहरूमा डाक्टर नर्मन गैस्लर र डाक्टर माइकल ऱ्याम्सडेनका अत्यन्तै गहन लेखहरू समावेश छन्।
अनि धेरैलाई के लाग्न सक्छ भने एपोलोजेटिक्स भनेको अरूलाई बहसमा हराउनु वा कुनै जटिल दार्शनिक कुरा गर्नु मात्र हो।
तर आजको हाम्रो यो अध्यायको मुख्य उद्देश्य नै त्यो भ्रमलाई तोड्नु हो। विश्वासको तार्किक आधार कसरी प्रस्तुत गर्ने र मानिसहरूसँग कसरी अर्थपूर्ण संवाद गर्ने भन्ने कुरालाई हामी छर्लङ्ग पार्दैछौँ।
एकदमै। त्यो लिफ्ट र हवाईजहाजको उदाहरण बताई कुरा सुरु गरौँ न। हामी भौतिक सुरक्षाको लागि जति सजग हुन्छौँ, वैचारिक वा आध्यात्मिक सुरक्षाको लागि त्यति नै लपरवाह हुने गर्छौँ।
हो, होइन र?
हो नि। तपाईँले जुन त्यो तीन व्यक्तिहरू छलफल गरिरहेको चित्रको सन्दर्भ ल्याउनुभयो, त्यसले के देखाउँछ भने विचारहरूको आदान-प्रदान र आफ्नो विश्वासको प्रतिरक्षा गर्नु मानव सभ्यताको एउटा अभिन्न अङ्ग हो।
भनेपछि यो अपोलोजेटिक्स भन्ने कुरा कुनै नयाँ आधुनिक आविष्कार चाहिँ होइन?
पत्तकै होइन। यो त मानिसले आफ्नो अस्तित्व, विश्वास र यथार्थलाई बुझ्न र अरूलाई बुझाउन प्रयोग गर्दै आएको सबैभन्दा प्रभावकारी माध्यम हो।
तर एउटा कुरा नि, यो शब्द अपोलोजेटिक्स सुन्दा धेरैलाई यो इङ्ग्लिसको अपोलोजाइज वा माफी माग्ने कुरा हो कि जस्तो लाग्न सक्छ।
सही भन्नुभयो, सुन्दा त्यस्तै लाग्छ। तर यसको ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने अर्थ अर्कै पाइन्छ। यो ग्रिक भाषाको एपोलोजिया शब्दबाट आएको हो।
एपोलोजिया?
हजुर, यसको अर्थ माफी माग्नु होइन, बरु कुनै पनि कुराको कारण दिनु वा तार्किक रूपमा प्रतिरक्षा गर्नु हो।
ए, भनेपछि आफ्नो कुराको आधार प्रस्तुत गर्नु।
ठ्याक्कै। प्राचीन ग्रिसका अदालतहरूमा जब कसैमाथि आरोप लाग्थ्यो, तब उसले आफ्नो पक्षमा प्रस्तुत गर्ने तार्किक र प्रमाणिक भनाइलाई एपोलोजिया भनिन्थ्यो। यसै धर्मशास्त्रको सन्दर्भमा हेर्ने हो भने पहिलो पत्रोसको पुस्तकमा एउटा स्पष्ट आज्ञा दिएको छ।
त्यो 3:15 भएको कुरा होइन?
हो, आफूमा भएको आशाको कारण सोध्ने हरेकलाई सधैँ उत्तर दिन तयार रहनु भन्ने आज्ञा छ त्यहाँ।
तर त्यहाँ एउटा एकदम महत्त्वपूर्ण शर्त पनि जोडिएको छ नि, त्यो उत्तर नम्रता र सम्मानका साथ दिनुपर्छ भन्ने। व्यवहारमा हेर्ने हो भने जसले आफ्नो विश्वासको प्रतिरक्षा गर्न खोज्छन् तिनीहरू अक्सर निकै आक्रामक देखिन्छन् नि त।
हो, त्यो नम्रताको पाटोलाई व्यवस्था गर्दा नै संवाद सधैँ बहसमा परिणत हुन्छ। बहस जित्न सकिएला, तर मानिसको मन जित्न सकिँदैन।
सही कुरा। अरूलाई होच्याउने वा आफूलाई मात्र सही साबित गर्ने होडबाजी चल्छ अनि त।
एकदम। अपोलोजेटिक्सको उद्देश्य कसैलाई हराउनु हुँदै होइन, सत्यतर्फ दोहोर्याउनु पो हो त। यसको अर्को एउटा दार्शनिक पाको पनि छ, जसलाई तर्कको माग भनिन्छ।
तर्कको माग।
हजुर। ईश्वरले मानिसलाई तर्क गर्न सक्ने क्षमतासहित सृष्टि गर्नुभएको छ भनिन्छ नि त। यहाँनिर महान दार्शनिक सक्रेटिसको एउटा प्रख्यात भनाइलाई सम्झिनु सन्दर्भिक हुन्छ। उनले भनेका थिए, परीक्षण नगरिएको जीवन जिउन योग्य छैन।
आहा, त्यो त अत्यन्तै प्रसिद्ध भनाइ हो।
अनि यसैलाई विश्वासको सन्दर्भमा जोड्दै डाक्टर गेस्लरका आधारहरूबाट हामी के भन्न सक्छौँ भने परीक्षण नगरिएको विश्वास पनि विश्वास गर्न योग्य छैन।
वाउ, परीक्षण नगरिएको विश्वास विश्वास गर्न योग्य छैन।
यो भनाइले सच्चै नै धेरै कुरा सोच्न बाध्य बनाउँछ।
विश्वास भनेको अन्धो हुनु हुँदैन भन्ने कुरा हो। आधारहीन विश्वास भनेको केवल एउटा भ्रम मात्र हो।
अघि हामीले प्रमाणको कुरा गर्यौं। कुनै पनि कुरा यथार्थ हो भनेर मान्नका लागि पहिला तथ्यमाथिको विश्वास हुनुपर्छ क्यारे। कुनै कुरा सत्य हो भनेर मान्ने तथ्यात्मक विश्वासले नै त्यो कुराप्रतिको हाम्रो गहिरो भरोसालाई जन्म दिन्छ।
ठिक भन्नुभयो।
तर यहाँनिर एउटा बलियो प्रतिवाद पनि सुन्न पाइन्छ नि। कसै कसैले भन्छन् नि, बाइबल त एउटा सिंह जस्तो हो, यसलाई प्रतिरक्षा चाहिँदैन, यसलाई खोरबाट बाहिर निकालिदिऊ, यसले आफै आफ्नो रक्षा गर्छ। सुन्दा त यो कुरा निकै आकर्षक लाग्छ। त्यसो भए तार्किक प्रतिरक्षा किन चाहियो त?
हो, सुन्दा त्यो सिंहको उपमा निकै काव्यात्मक लाग्छ, तर विश्लेषणात्मक रूपमा हेर्दा यो तर्क अपूर्ण छ।
कसरी?
सोचौँ त, यदि कसैले कुरान वा मोर्मनको पुस्तकलाई लिएर यो पो साँच्चीकै सिंह हो भन्यो भने के गर्ने? सबैले आफ्नो ग्रन्थलाई सिंह भनेर दावी गर्न सक्छन्।
कुरा त सही हो। कुन चाहिँ साँच्चीकै सिंह हो भनेर चिन्ने आधार के त त्यसो भए?
त्यही त, अधिकारको दावी गर्नु मात्र पर्याप्त छैन। त्यो सिंह नै हो, कुनै स्याल वा चितुवा होइन भन्ने ऐतिहासिक र तार्किक प्रमाण त सुरुमै चाहियो नि। दावीलाई स्थापित गर्न प्रमाण आवश्यक पर्छ।
हो, जसले पनि आफ्नो विश्वासलाई सिंह भन्न सक्ने भयो प्रमाण नभए त। अनि प्रमाणकै कुरा गर्दा ऐतिहासिक रूपमा धेरै बौद्धिक व्यक्तिहरू यस्तै कडा तार्किक प्रमाणकै कारण रूपान्तरित भएका उदाहरणहरू प्रशस्तै छन् नि। जस्तै हार्वर्ड विश्वविद्यालयका कानून प्राध्यापक साइमन ग्रिनलिफको कथा।
साइमन ग्रिनलिफको कथा सच्चाइ नै अद्भुत छ। उनी कुनै सामान्य प्राध्यापक मात्र थिएनन्, उनले त अमेरिकी कानुनी प्रणालीमा प्रमाणका नियमहरू नै लेखेका थिए।
उहाँ कानूनको त्यति ठूलो विशेषज्ञ।
हजुर, सुरुमा उनी नयाँ नियमका कथाहरूलाई केवल मिथक ठान्थे, तर जब उनलाई आफ्नै कानुनी प्रमाणका कडा नियमहरू बाइबलका घटनाहरूमा लागू गर्न चुनौती दिइयो, तब परिणाम अर्कै आयो।
उनलाई लागेथ्यो होला सबै झुटो साबित गर्छु भनेर।
एकदम। तर उनले ती ऐतिहासिक विवरणहरूलाई अदालतमा प्रस्तुत गरिने साक्षीको बयान जसरी नै गहिरिएर परीक्षण गरे। निष्कर्षमा उनले के पाए भने ती विवरणहरू प्रमाणिक छन् र अदालतमा सत्य साबित हुनका लागि आवश्यक सबै मापदण्डहरू पूरा गर्छन्।
अनि सीएस लुइस जस्ता महान विचारकको यात्रा पनि त यस्तै थियो नि।
हो, उनी पनि सुरुमा नास्तिक थिए। उनले कुनै अन्धविश्वासको भरमा आफ्नो विचार परिवर्तन गरेका थिएनन्। दार्शनिक र तार्किक प्रमाणहरूले नै उनलाई सत्य स्वीकार गर्न बाध्य बनाएको थियो।
यी ठूला ठूला उदाहरणहरू सुन्दा लाग्छ अपोलोजेटिक्स भनेको त केवल ठूला दार्शनिक र प्राध्यापकहरूको मात्र काम हो, तर दैनिक जीवनमा साधारण मानिसहरूले यसलाई कसरी प्रयोग गर्ने त?
यहीँनिर डाक्टर माइकल ऱ्याम्सडनले प्रस्तुत गर्नुभएको संवादात्मक अपोलोजेटिक्सको महत्व आउँछ। यो कुनै विश्वविद्यालयको कक्षा कोठामा मात्र सीमित हुनु हुँदैन। यसलाई दैनिक जीवनमा कसरी उतार्ने भनेर बुझ्न हामीले एउटा निकै रोचक यथार्थपरक घटनालाई हेर्न सक्छौँ।
त्यो वर्कसप सहरको बेलिन्डाको कथा होइन?
हो, वर्कसप भन्ने सहरको बेलिन्डाज नामक कपाल काट्ने पसलको घटना हो। एकजना लेखक तथा वक्ता त्यहाँ कपाल काट्न पुग्छन्। त्यहाँ बेलिन्डा नामक महिलाले कपाल काट्दै गर्दा अचानक आफ्नो सहकर्मीसँग भन्छन्, मेरो व्यापार त राम्रै चलिरहेको छ, सबै कुरा ठिकै छ, तर जीवनमा योभन्दा बढी केही हुनुपर्छ।
यो त साँच्चीकै संवाद सुरु गर्ने एउटा सुनौलो अवसर थियो उनका लागि।
एकदम। तर ती वक्ताले त्यहाँ कुनै धार्मिक प्रवचन दिन सुरु गरेनन्।
बरु अत्यन्तै रोचक उपमाहरू प्रयोग गरेर बेलिन्दालाई सोच्न बाध्य बनाए। उनले भने, हामीले जीवनमा के प्राप्त गर्छौं भन्ने कुराले भन्दा के को कदर गर्छौं भन्ने कुराले खुसी दिन्छ।
त्यसपछि अझ गहिरो कुरा गर्दै उनले थपे, समस्या यो होइन कि मानिसहरूसँग कृतज्ञ हुनका लागि केही छैन। समस्या यो हो कि उनीहरूसँग कृतज्ञ हुनका लागि कोही व्यक्ति वा ईश्वरै छैन।
त्यो सुनेपछि त बेलिन्दा यति प्रभावित भइन् कि उनले कपाल काट्नै छोडेर ती कुराहरू कपीमा टिपोट गर्न थालिन्।
त्यसपछि संसारमा भएको खराबीको कुरा चल्दा ती वक्ताले सोधे, बाहिरको खराबीको कुरा त ठिकै छ, तर हाम्रो भित्रको खराबी नि, त्यसको समाधान के?
अनि 15 मिनट लाग्ने कपाल काट्ने काम 1 घण्टा 15 मिनटसम्म लम्ब्यो।
यो घटना आफैमा सुन्दर छ, तर यसको सबैभन्दा महत्त्वपूर्ण अन्तर्दृष्टि वा डाक्टर ऱ्याम्सडनले औँल्याउनु भएको पाठ चाहिँ 2 हप्ता पछिको घटनामा लुकेको छ।
त्यो आहा मोमेन्ट।
हो, 2 हप्तापछि ती वक्ता फेरि त्यही पसालमा पुग्दा बेलिन्दाले बताउँछिन् कि उनले ती सबै गहिरा कुराहरू आफ्नो श्रीमानलाई सुनाइन्। तर श्रीमानको प्रतिक्रिया के थियो, थाहा छ?
के थियो र?
श्रीमानले भने, "तिमीले मलाई उपदेश दिइरहेकी छौ वा प्रिचिङ गरिरहेकी छौ।"
ओहो, उहाँले त सिधै उपदेश जसरी सुनाउनु भएछ क्या।
त्यही त। अब सोचौँ त, बेलिन्दा त्यति धेरै प्रभावित भएको कुराले उनको श्रीमानलाई किन छोएन? किनकि ती वक्ताले बेलिन्दालाई प्रश्नहरू सोधेका थिए, उपमाहरू दिएर आफै सोच्न र निष्कर्षमा पुग्न मद्दत गरेका थिए।
तर बेलिन्दाले चाहिँ?
जब बेलिन्दा घर गइन्, उनले आफ्नो श्रीमानलाई कुनै प्रश्न सोधिनन्। उनले त सिधै निष्कर्ष र उपदेश मात्र सुनाइन्।
कति शक्तिशाली कुरा! मानिसलाई जब निष्कर्ष मात्र थोपरिन्छ, ऊ स्वत रक्षात्मक हुन्छ। उसलाई लाग्छ कसैले उसमाथि विचार लाद्न खोजिरहेको छ।
एकदम। तर जब सही प्रश्न सोधिन्छ, उसले आफै सत्यको खोजी गर्छ। यसको अर्थ हामीले उत्तर दिनुभन्दा पनि प्रश्न सोध्न जान्नुपर्ने रहेछ।
दैनिक जीवनमा आफ्ना साथीभाइ, कपाल काट्ने व्यक्ति वा ट्याक्सी ड्राइभरसँग गर्ने यस्तै संवाद नै वास्तविक अपोलोजेटिक्स हो। होलिनेस वा पवित्रताको दैनिक अभ्याससँग यो सिधै जोडिएको छ।
निसन्देह। हामी प्राय के सोच्छौँ भने अरूले सोधेका कठिन प्रश्नहरूको उत्तर दिनु मात्र प्रतिरक्षा हो। तर नवीन र शक्तिशाली अवधारणा के हो भने हामीले अरूको उत्तर र उनीहरूका प्रश्नहरूमाथि नै प्रश्न गर्न सक्नुपर्छ।
प्रश्नमाथि नै प्रश्न।
हो। नयाँ नियमलाई केलाएर हेर्ने हो भने येशूले 150 भन्दा बढी रणनीतिक प्रश्नहरू सोध्नु भएको पाइन्छ। उहाँका ती संवादहरू कति रणनीतिक र गहिरो अर्थ बोकेका छन् भनेर विश्लेषण गर्दा सच्चै चकित परिन्छ।
यसले सोध्नुभएको प्रश्नहरूको एउटा उत्कृष्ट उदाहरण भनेको त्यो सांस्कृतिक पासो वा कल्चरल ट्र्यापको घटना हो। उहाँलाई फसाउन एउटा निकै चलाखीपूर्ण प्रश्न सोधिएको थियो नि, सिजरलाई कर तिर्नु ठिक हो कि होइन?
हो, त्यो लुका 20मा भएको घटना। यो एउटा यस्तो पासो थियो जहाँ हो भने पनि फसिने, होइन भने पनि फसिने।
यदि हो, कर तिर्नुपर्छ भन्नुभएको भए रोमन शासकलाई समर्थन गरेको भन्दै आफ्नै मानिसहरूले विद्रोह गर्ने थिए। यदि होइन भन्नुभएको भए
रोमन कानूनको उल्लङ्घन गरेको र राजद्रोह गरेको आरोपमा तत्काल पक्राउ पर्नुहुने थियो।
तर उहाँले सिधै हो वा होइनमा उत्तर दिनु भएन। उहाँले एउटा सिक्का माग्नुभयो र उल्टै प्रश्न गर्नुभयो, यसमा कसको चित्र छ? जब उनीहरूले सिजरको भने, तब उहाँले भन्नुभयो, सिजरको कुरा सिजरलाई र ईश्वरको कुरा ईश्वरलाई देऊ।
आजले त्यो पासोलाई कति सहजै तोड्नुभयो। आजको युगमा पनि यस्ता पासोहरू प्रशस्तै फलिन्छन्। यसलाई बुझाउन डाक्टर ऱ्याम्सडेनले आजको समाजको एउटा निकै संवेदनशील विषयलाई उदाहरणका रूपमा लिएका छन्, गर्भपातको बहस।
यो एउटा निकै जटिल मुद्दा हो आजको समाजमा। हामी यहाँ कुनै राजनीतिक या सामाजिक पक्ष त लिँदैनौँ, त्यो हाम्रो उद्देश्य होइन, तर स्रोतले तर्कलाई कसरी प्रस्तुत गर्छ भन्ने कुरा मात्र हेर्दा।
एकदम। हामी त्यो तर्कको बनोटलाई मात्र केलाउँदैछौँ। यहाँ विचार कुन सही वा गलत भन्ने भन्दा पनि प्रश्नलाई कसरी फ्रेम गरिन्छ भन्ने मुख्य कुरा हो। अक्सर सोधिन्छ, के यो महिलाको छनौटको अधिकार होइन?
हो, त्यो प्रश्नको फ्रेमिङै त्यस्तो छ। यदि कसैले सिधै होइन भन्यो भने समाजले त्यस व्यक्तिलाई अरूको अधिकार खोज्ने तानाशाहको रूपमा चित्रित गर्न खोज्छ। सांस्कृतिक रूपमा प्रश्नलाई नै यसरी बुनिएको हुन्छ कि उत्तर दिने व्यक्ति फसोस्।
ठिक्कै। त्यसैले गलत प्रश्नको सही उत्तर दिनु सधैँ गलत हुन्छ। पहिला प्रश्नलाई नै सही फ्रेममा ल्याउनुपर्छ। स्रोतको तर्क अनुसार त्यहाँ सोध्नुपर्ने वास्तविक तार्किक प्रश्न यो हो, के त्यो गर्भमा भएको मानव जीवन हो?
भनेपछि प्रश्नलाई नै परिवर्तन गर्ने?
हजुर, यदि त्यो मानव जीवन हो भने कसैलाई पनि निर्दोष जीवन अन्त्य गर्ने अधिकार हुँदैन। तर यदि त्यो मानव जीवन होइन भने कसले के छनौट गर्छ भन्ने कुराले खासै फरक पर्दैन भन्ने तर्क ऱ्याम्सडेनको छ। यसरी प्रश्नको दिशा परिवर्तन गर्दा मात्र वास्तविक मुद्दामा छलफल हुन सक्छ।
सच्चाइ, गलत प्रश्नलाई चिन्नु कति महत्त्वपूर्ण रहेछ। यस्तै अर्को एउटा त्रुटिपूर्ण विकल्प वा फल्टी डिलेमाको उदाहरण पनि छ। सदुकीहरूले येशूलाई पुनरुत्थानको विषयमा गिज्याउन एउटा कथा सुनाउँछन्। एउटी महिलाले पालो पालो 7 जना दाजुभाइसँग विवाह गर्छे र सबैको मृत्यु हुन्छ।
अनि उनीहरू सोध्छन्, पुनरुत्थानको दिनमा उनी कसकी श्रीमती हुन्छिन्? यहाँ मानिसलाई सीमित र गलत विकल्पहरू मात्र दिएको छ। मानौ कि त्यहाँ ती सात मध्ये कुनै एकलाई छान्नै पर्ने बाध्यता छ।
तर सदुकीयहरू आफै पुनरुत्थानमा विश्वास गर्दैनथे। उनीहरूको उद्देश्य केवल येशूलाई अप्ठ्यारोमा पार्नु थियो।
हो, तर येशूले ती दिइएका सीमित विकल्पहरूलाई पूर्ण रूपमा खारिज गरिदिनुहुन्छ। उहाँले एउटा पूर्ण रूपमा नयाँ विकल्प दिनुहुन्छ। स्वर्गको अवस्था पृथ्वीको जस्तो हुँदैन, त्यहाँ विवाह नै हुँदैन।
यस्तो बेला हामीले पनि दिएका सीमित विकल्पभन्दा बाहिर सोचेर परिस्थिति चिर्नुपर्छ भन्ने पाठ हामी पाउन सक्छौँ। अनि यो प्रश्न सोध्ने कलाको अर्को सबैभन्दा शक्तिशाली पक्ष भनेको मनसायको पर्दाफास गर्नु हो।
एकदम सही।
मान्छेको पर्दाफास गर्ने कुरा गर्दा मलाई त्यो सम्पत्ति बाँड्ने कथा याद आयो। एक व्यक्ति येशू कहाँ आएर दाजुसँग सम्पत्ति बाँडिदिन आग्रह गर्छ।
हो, मानौ ऊ अन्यायमा परेको छ र न्याय माग्दैछ। तर येशूले त्यहाँ लुकेको गहिरो लोभलाई देख्नुहुन्छ र एउटा दृष्टान्त सुनाउनुहुन्छ। त्यो दृष्टान्तमा प्रयोग भएका ग्रीक शब्दहरूको श्रृङ्खला अत्यन्तै रोचक छ नि।
त्यो भाषिक विश्लेषण निकै गहिरो छ सच्चाइ। त्यो कथामा एउटा धनी मानिस हुन्छ जसको उब्जानी यति धेरै हुन्छ कि उसले पुराना भण्डार भट्काएर नयाँ र ठूला भण्डार बनाउने योजना बुन्छ। त्यहाँ भौतिक प्रचुरता वा प्रशस्ततालाई बुझाउन ग्रीक शब्द युफ्रोस प्रयोग भएको छ।
युफ्रोस?
हजुर।
त्यो धनी मानिसले सोध्छ कि अब मसँग युफ्रोस अर्थात् धेरै सम्पत्ति भयो, अब म युफ्राइनो प्राप्त गर्छु। अनि यो युफ्रेनोको शाब्दिक अर्थ हुन्छ ठूलो श्वास फेर्न, डायफ्राम फुलाउनु वा भित्री रूपमा गहिरो सन्तुष्टि पाउनु। उसलाई लाग्छ भौतिक सम्पत्तिले उसलाई भित्री शान्ति दिन्छ।
तर येशूले उसलाई सम्बोधन गर्दा कुन शब्द प्रयोग गर्नुहुन्छ? उहाँले भन्नुहुन्छ अफ्रन।
अफ्रोन। यसको अर्थ हुन्छ मूर्ख, रित्तो वा जसको डायफ्रामै छैन। कति गहिरो व्यङ्ग्य।
हो नि, भौतिक प्रचुरताले भित्री सन्तुष्टि दिन्छ भन्ने मानिसको त्यो ठूलो भ्रमलाई येशूले एउटै शब्दमा पर्दाफास गरिदिनुभयो। जसको डायफ्रामै छैन उसले जतिसुकै सम्पत्ति थुपारे पनि कहिल्यै गहिरो श्वास फेर्न र सन्तुष्टि पाउन सक्दैन।
यसले हामीलाई के सिकाउँछ भने मानिसहरूले सोध्ने प्रश्नको सतहमा एउटा कुरा हुन्छ, तर त्यसको भित्री मनसाय अर्कै हुन सक्छ। बाहिरबाट हेर्दा न्याय खोजे जस्तो देखिने प्रश्नको भित्र गहिरो लोभ लुकेको हुन सक्छ। संवादात्मक अपोलोजेटिक्सले त्यही भित्री मनसायलाई छुन खोज्छ।
सही कुरा। अब यी सबै तार्किक र विश्लेषणात्मक कुरा गरिरहँदा कतिपयलाई लाग्न सक्छ कि विश्वास भनेको त तर्कभन्दा परको कुरा हो। समाजमा विश्वासलाई लिएर निकै ठूलो गलत बुझाइ छ क्यारे।
एकदमै ठूलो गलत बुझाइ छ। धेरैजसो मानिसहरूले विश्वासलाई अन्धकारमा हाम फाल्नु वा लिप इन the dark ठान्छन्।
मानौ तपाईसँग कुनै तर्क छैन, प्रमाण छैन, दिमाग बन्द गर्नुहोस् र आँखा चिम्लेर हाम फाल्नुहोस्, त्यसलाई विश्वास भनिन्छ जस्तो गरिन्छ। कतिपयले त यसलाई बुद्धिविहीन कुरा पत्याउनु भनेर पनि सोध्छन्। तर के साँच्चीकै विश्वास भनेको प्रमाणको अभाव हो त?
भाषिक र ऐतिहासिक रूपमा हेर्ने हो भने यो कुरा पूर्ण रूपमा गलत साबित हुन्छ। पुरानो ग्रीक भाषामा दुईवटा फरक शब्द थिए। एउटा नोमिजो, जसको अर्थ हुन्थ्यो बिना कुनै आधार अनुमान गर्नु वा मान्नु। युनानीहरूले आफ्ना पौराणिक देवताहरूलाई मान्दा यो शब्द प्रयोग गर्थे, किनकि उनीहरूसँग ती देवताहरू छन् भन्ने कुनै ऐतिहासिक प्रमाण थिएन।
तर विश्वासका लागि प्रयोग हुने चाहिँ अर्को शब्द थियो, होइन र?
हो, बाइबलमा विश्वासका लागि प्रयोग भएको शब्द नोमिजो होइन। त्यहाँ पिस्टिस भन्ने शब्द प्रयोग भएको छ। पिस्टिसको अर्थ हुन्छ यथार्थ र प्रमाणको आधारमा पूर्ण रूपमा विश्वस्त हुनु।
यसको मतलब विश्वास भनेको अन्धो अनुमान होइन, तर प्रमाणले दिएको भरोसा हो। अझ ऐतिहासिक रूपमा हेर्ने हो भने त मध्यकालीन अङ्ग्रेजीमा विश्वास वा फेथ भन्ने शब्द एउटा नाम मात्र नभएर क्रियापद वा वर्ब थियो भन्ने कुरा पनि स्रोतमा छ नि। यसको अर्थ हुन्थ्यो सत्य र यथार्थमा आधारित भएर पूर्ण रूपमा भर पर्नु।
सही भन्नुभयो। त्यसैले प्रश्न सोध्नु भनेको विश्वासको शत्रु होइन, बरु यथार्थ जति बलियो हुन्छ, सत्यता जति प्रमाणित हुन्छ, विश्वास त्यति नै प्रगाढ हुँदै जान्छ।
जस्तै मलाई एउटा कुर्ची बलियो छ भन्ने तथ्यागत प्रमाण थाहा भयो भने मात्र म त्यसमाथि ढुक्कले बस्न वा विश्वास गर्न सक्छु। अज्ञानतामा गरिने विश्वास त विश्वास नै होइन, त्यो त केवल अन्धविश्वास पो हो।
ठिक भन्नुभयो।
निष्कर्षमा भन्नुपर्दा आजको यो गहिरो मन्थनबाट हामीले के प्रश्न पायौँ भने अपोलोजेटिक्स केवल तर्कको युद्ध वा कसैलाई बहसमा हराउने हतियार होइन।
एकदम होइन।
यो त प्रमाणमा आधारित प्रश्नहरूमार्फत गरिने एउटा अर्थपूर्ण संवाद हो। यसले मानिसको भित्री मानसायालाई चिनेर उनीहरूको सांस्कृतिक पासोहरूलाई तोड्दै उनीहरूलाई सत्यतर्फ दोहोर्याउने काम गर्छ।
र यो काम विश्वविद्यालयका विशेषज्ञहरूको मात्र नभएर हरेकको दैनिक जीवनको अंश हुनुपर्छ।
हो, यसले हामीलाई दैनिक जीवनमा कसैसँग आफ्ना विचार वा विश्वासको बारेमा कुरा गर्दा आत्तिनुको सट्टा सही र अर्थपूर्ण प्रश्न सोध्न प्रेरित गर्छ। हामीले अरूले सोधेका प्रश्नको उत्तर दिन मात्र डराउनु पर्दैन, बरु माया र सम्मानका साथ उनीहरूको धारणाहरूमाथि नै प्रश्न गर्न सक्छौँ। संवादलाई निरन्तरता दिने र विचारलाई गहिराईमा पुर्याउने यो नै उत्तम उपाय हो।
साँच्चीकै निकै प्रभावकारी कुरा। आजको यस अध्यायको अन्त्यमा म सुन्ने सबैले सोच्नुपर्ने एउटा विचारोत्तेजक प्रश्न छोडेर जान चाहन्छु। आज हामीले सिकेका कुराहरूलाई अझै विस्तार गर्ने एउटा प्रश्न। यदि मानिसहरूले विश्वास र दर्शनको बारेमा सोध्ने हरेक तर्कपूर्ण प्रश्नहरू वास्तवमा उनीहरूको भित्री डर र असुरक्षाको पर्दा मात्र हुन् भने आजको आधुनिक समाजले सोध्ने सबैभन्दा कठिन प्रश्नले हाम्रो कुन गहिरो सामूहिक घाउलाई लुकाइरहेको होला? यसबारे पक्का पनि घोट लिनुहोला। आजको हाम्रो यो गहिरो वैचारिक छलफल यति नै।